Hello guys, welcome back to YouTube channel. म तपाईँहरूकै अन्सोल सुमसाङ थाक्पा सबैमा गुड मर्निङ भन्न चाहन्छु। सो बिहान लगभग 6 बजे चाहिँ म भ्लग गर्दैछु होइन, ट्याक्क लगाएर। मेरो अर्को युट्युब च्यानल पनि छ सुमीर स्पोर्ट्स भनेर, त्यो च्यानल पनि प्लिज सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सो म चाहिँ यति बिहानमा हिँडिरहेको छु होइन, एक्सर्साइज यसो होइन, ट्याक्क लगाएर। यहाँ चाहिँ केरा रहेछ फेरि हाम्रो गाउँमा, ट्याक्क लगाएर बाटोको कुनामा। सो म चाहिँ उता गणेश भाइको घरतिर जाने प्लान छ मेरो, ट्याक्कै त्यहाँभन्दा यति तल पुगेर फर्किने ट्याक्कै। फेरि अहिले आएर चाहिँ पानी भर्नु पर्ने हुन्छ, अनि त्यसपछि के अरे उता मन्दिरमा चाहिँ पानी हाल्नु पर्ने हुन्छ फेरि जङ्गलमा। सो त्यही गाइज लगाएर है त म चाहिँ हिँड्दैछु यसै जसो होइन, बिहानमा गयो यसो हिँड्यौँ न भनेर। आज चाहिँ काम भएको थिएँ होइन, के गर्दै हिँडेको नसालु त्यो मेरैमा लगाएर म चाहिँ जाँदैछु। बिहानको फेरि यस्तो छ, ट्याक्क घाम उदाउनु लाग्छ होइन, ट्याक्क। त्यही हो। अब तल बजैहरूको चाहिँ घर सफा गरेर सकियो, त्यो भ्लग चाहिँ आज आउँछ, आजको भ्लग चाहिँ भोलि आउँछ होइन। टक्क लगाएर लास्ट चाहिँ हिजो सिद्धिएको ट्याक्क लगभग 1 घन्टा जतिको भएछ भ्लग चाहिँ। त्यो भ्लग सबैजनाले नहेरेको जतिले चाहिँ हेरिदिनु होला ट्याक्क लगाएर होइन। सो हिजो चाहिँ सकियो तल बजेको घर सफा गरेर, एकदम झाडी थियो ट्याक्क लगाएर बिहानमा सकियो, 3 दिन लाएर सकियो भनौँ होइन। ट्याक्क हुस्सो लाउँदैछ है म यहाँ तलबाट चाहिँ, यस्तो छ हुस्सो ट्याक्क लगाएर होइन, ट्याक्क लगाएर हुस्सो आउँदैछ तलबाट। त्यस ठिक छ, ठिक छ, केही भएन होइन। ट्याक्क लगाएर यस्तो पहिरो गएर रहेछ ट्याक्कै बाटोमा, तल्लो गाउँ जाने बाटो हो, ट्याक्कै पहिरो गएर रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले ट्याक्क होइन। हुस्सो पनि लाग्छ। सो केटाहरू चाहिँ बल खेल्न जाने भन्ने कुरा छ, अब त्यो गयो भने चाहिँ म भ्लग अवश्य नै लिएर आउने छु, ट्याक्क गएको होइन। Let's see, हेरौँ। क्याम्प चाहिँ माथि वालिङ 7 ताप्के माथिल्लो ताप्केमा छ अरे भन्ने मैले चाहिँ सुनेको। सो केटाहरू चाहिँ जाने भन्ने कुरा छ, हेरौँ। त्यसै अब गयो भने चाहिँ म पनि जान्छु, यसो भ्लग गर्दै होइन, ट्याक्क केटाहरू छ, मजा हुन्छ होइन हिँड्न। सो कलर जान्छु। म चाहिँ यताबाट माथिबाट जान्छु होला, एक राउन्ड हान्छु होला होइन, यताबाट चाहिँ आउँदिनँ होइन। यस्तो छ मौसम, गाउँ हेर्न सक्नुहुन्छ हाम्रो ट्याक्क लगाएर। गेम त जताततै छ अहिले चाहिँ, उता यहाँ छापा पनि रहेछ गाउँ तल, एउटा हामी एउटै वडा हो, त्यहाँनिर रहेछ 22 गते एउटा, अनि उता कोर्सार भन्ने ठाउँमा पनि रहेछ फेरि कति गते यो 10 गते छ कि हो, दसैँपछि पूर्णिमामा चाहिँ फेरि उता लकडाउनमा पनि रहेछ। गेम त भट्टाभट छ अहिले चाहिँ, यो दसैँको तिहारकोमा राखेको होइन। केटाहरू चाहिँ हेरौँ कता कता जान्छ, let's see होइन। सो त्यही हो गाइज, बिहान बिहानै ट्याक्क मस्त पारामा होइन, खतरा कुहिरो लाग्यो डेन्जर होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, ट्याक्क सब ढाकेको कलर सब यस्तो छ है माहौल। यहाँ चाहिँ घाम उदाउन लागिरह कलर। म चाहिँ गणेश भाइको घरतिर आइसकेँ। कलर अस्ति नै मारा गइएको थियो, मजा भएको थियो त्यो दिन पनि होइन। फेरि एक दिन चाहिँ ट्याक्क मिलाएर हान्नुपर्छ, मारा जानुपर्छ होइन। ट्याक्क लाएर यता चाहिँ बाटो बिग्रेर रहेछ, जिप पनि जान्थेन तलतिर नि। अहिले चाहिँ यसो अलिअलि चाहिँ बाटो मिलाएर रहेछ केटाहरूले फेरि होइन, यो सब खनेर केटाहरूले खनेर चाहिँ मिलाएर रहेछ होइन। ठ्याक्क लगाएर जिप जान्थेन यहाँ तल, यहाँ चाहिँ ठुलो भुइँचालो गएको थियो। ठ्याक्क यहाँ चाहिँ नाली पनि काट्दै रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। नसालु त्यो हेरैन यस्तो छ माहौल फेरि। यहीँ हो कि बिग्रेर यहाँ कति ठुलो भङ्साल परेको थियो, डोजर नआएर चाहिँ वडाबाट नि नआउने अनि नगरपालिकाबाट नि नआउने भएको कारण चाहिँ ट्याक्क केटाहरूले चाहिँ यहाँ ठुलो भङ्साल थियो यहाँ चाहिँ, अनि खनेर ट्याक्क मिलाएछ, गाडी चाहिँ जान्छ है त ट्याक्क। यो चाहिँ कोदालीले के केले खनेर केटाहरूले मिलाएको है त, डोजरले होइन। यो दसैँमा घुमाउनु पर्ने कि वडाबाट नि पहल गरेर होइन, नगरपालिकाले पठाउनु पर्ने हो खास। के हेरेर बसेका नेताहरू पनि होइन। सो यसो दसैँ जस्तो अब ठुलो चाडमा होइन, बाटो धेरै आवजात हुन्छ, मान्छेहरू प्याकाप्याक हुन्छ गाउँमा पनि होइन। सो राम्रो बाटो हुनु पऱ्यो कि टुक्क लगाएर होइन, खालि कुर्सीमा बस्ने त्यही त हो होइन। सो गरेर देखाउनु पऱ्यो कि गाइजहरू यार, नेताहरू यार, गर्नु पऱ्यो कि ती गाउँ विकास गर्नलाई भनेर होइन जनताले भोट हालेर जिताउने हो, जनताको लागि त्यति त गर्नु पऱ्यो नि यार होइन। सब खाने बाटो, सब पेटभित्र, आफ्नो पेटभित्र हाल्ने बाटो। भोट आएपछि फेरि घर घरै, भोट आएपछि चुनाव आएपछि चाहिँ घर घरै आयो, यस्तो यस्तो हात जोड्यो भोट माग्यो होइन, मासु भात चिउरा गरम गरम खायो जनताले पनि, फेरि त्यही मान्छेलाई भोट हाल्यो, फेरि कहाँबाट विकास हुन्छ होइन यो। सो त्यही भएको छ हाम्रो चापकोटमा नि, त्यही भएर बिग्रेको। एउटा डोजर धरी पठाउन सकिरहेको छैन होइन, वडाबाट भयो नगरपालिकाबाट भयो, सर्रै एक दिन के सब कहाँ कहाँ खाल्टाखुल्टी सर सोरेर होइन मिलाएर धेरै लाउँदैन कि होइन, पठाइदिए त हुन्थ्यो भन्ने हाम्रो जनताको माग हो, तर छैन, नेताहरू सब खाने मात्रै छन्। त्यही हो, त्यही भएर चापकोट बिग्रेको हो। अब भन्दाखेरि के भन्ने होइन। सो त्यो कुरा छोडिदिउँ अब, त्यो नेताको कुरा, यो कुरा गरेर भने दिमाग गिदी खान्छ फेरि, धेरै कुराहरू आउँछ फेरि होइन। सो म चाहिँ यता गणेश भाइको घर चाहिँ माथि हो, यहाँ तल आइसक्यो, म चाहिँ यहीँबाट फर्किन्छु। यो चाहिँ तल गाउँ जाने बाटो हो होइन। यहाँ चाहिँ जिप जान्छ। एउटा छ हाम्रो गाउँको जिप चाहिँ, सो वालिन्छ नि, बेलुका चाहिँ फर्किन्छ, बिहान जान्छ बेलुका फर्किन्छ। त्यो भएर एकदमै हुस्सो लागिरहेको बिहान बिहानै होइन। टक्क लगाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ माहौल, घाम मस्त पनि लागिरहेछ। अनि स्याहाम रामडाँडा चाहिँ ट्याक्क यही हो गाइज, को को जानुभएको छ ट्याक्क नजिक भएकोलाई थाहा होला होइन। रामपुरतिर घुम्नु, रामपुरबाट चाहिँ घुम्न आउँछ धेरै, यता हरिनासतिरबाट पनि आउँछ हरिनास, अनि हामी यता चापुर भेटको होइन। सो त्यही हो, म चाहिँ यहीँबाटै फर्किन्छु। ठ्याक्कै एकछिन एक्सर्साइज पनि भयो होइन। घर चाहिँ सधैँ काम हुन्थ्यो अनि आज चाहिँ आमाले बाख्रा निकाल्नु भयो, घाँस बाँधिदिनु भयो, अनि पानी चाहिँ म अब चाहिँ म भर्न जानुपर्ने हुन्छ। ठ्याक्क लगाएर सो ठ्याक्कै होइन। ठ्याक्कै त गाइज एकछिनपछि भेटौँ मलाई त, म चाहिँ यहाँ आइसकेँ ठ्याक्क। अब जाने बेला चाहिँ भेट्छु फेरि। हेलो एभ्रिवान, ल म चाहिँ यता माथि उक्लेँ। सो ठ्याक्क तिन चारवटा चाहिँ टिकटक बनाएँ अनि ठ्याक्क यता माथि आएर चाहिँ उक्लेँ। अनि अहिले चाहिँ अलिअलि घाम लाग्यो होइन, ठ्याक्क लगाएर अलिक उज्यालो भइरह्यो, बादल हेर्न सक्नुहुन्छ कस्तो मजाको छ। सो ठ्याक्क लगाएर है त, यहाँ चाहिँ घाम लागिरह जाँदैछु म चाहिँ। अब यो बाटो चाहिँ उक्लिन्छु, भिरै भिर होइन। सो शीत रहेछ, चिसो चिसो जस्तो छ, र यसरी हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। किन हो त भाउ पनि नदिएर टक्क लगाएर ल लाग्यो होइन। सो let's see अब के हुन्छ, घर गएपछि थाहा हुन्छ। अब चाहिँ टक्क लगाएर गणेश भाइ गर्छ यहाँ होइन, ठ्याक्क देखिएन होला, एन्टी लाइट पर्छ, डाइरेक्ट उताबाट आयो नि त, त्यही भएर चाहिँ कालो देखिएको होला। नसा हो कि भोलिमा टक्क लगाएर पानी सानी भरेर चाहिँ मन्दिरमा फेरि जमरामा पानी हाल्न जानुपर्ने हुन्छ। टक्क लगाएर सो गइन्छ टक्क लगाएर होइन। बडो एक्सर्साइज भयो आज त, एक राउन्ड हान्ने नि त, एउटा रोटी पाएको। थके पनि लाग्यो त अन्त, उकालो चढेको त होइन। यता मासतिर आइसकेँ गाइजहरू, घाम पनि लागिरहेछ मस्त पारामा। मस्त घाम लाग्यो टक्क लगाएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, कुहिरो लाग्यो, क्या मजाले कुहिरो लाग्यो होइन त। म चाहिँ उक्लिँदैछु, गाह्रो छ। नसालु त्यो कलर यो गाइस घरतिर फर्क्यौँ। बाटो फेरि डेन्जर छ, फेरि हिँड्नुपर्छ, फेरि सिक्नु पनि सक्छ होइन, घर छैन। ठिक्क फर्सीहरू हरियो कि होइन, ठिक्क लगाएर यहाँ माथि आइसक्यो म चाहिँ। ठिक्क घाम चाहिँ यहाँबाट होला, ठिक्क यस्तो छ सब हुस्सु है त गाइज, के गर्ने। ल म चाहिँ अब घरतिर लाग्छु। सो अहिले मन्दिरतिर आएछ भने भेटौँला होइन। सो कलार गाइजहरू है त, एकछिनपछि भेट्नेछौँ हामी। बादलहरू क्या मजाले देखिएको। हेलो एभ्री वान गाइज, म चाहिँ टक्क लगाएर घरबाट हिँड्ने बल होइन। सो अलमल भाइ घर चाहिँ म जान्छु, चाहिँ केटाहरू छ अरे। सो त्यहाँ गएर चाहिँ बस्नुपर्ने हुन्छ होइन। टक्क लगाएर कस्तो सफाइ गरेको घर। ल एकचोटि त्यहाँ गएपछि भेट्नुपर्छ है त गाइजहरू। कलर ट्याक्क लगाएर म चाहिँ अलमल भाइ घरमा छु। अब चाहिँ बलखान जानुपर्ने हुन्छ होइन। सो ट्याक्क लगाएर जाऊँ। सालोको त के लागेको छ चाकभरि रातै रातै खन्न गइयो कि आज नि।
गएको
जाम भनेर झन् उता तल पुगे आएको त एकछिन यताबाट उक्लेको फेरि। वा
भन्न पर्थ्यो।
यो कुशलको फोन चार्ज गरिदिनु भएन।
तिम्रो मोबाइल लगाएपछि त्यहाँ नेट चल्छ, त्यो कसरी हेर्छ?
नेटै चल्दैन।
मेरो चार्ज गरिदिनु
ट्याक्क लाएर हामी चाहिँ चनेनतर्फ जाँदैछौँ। त्यहाँ माथि आएर उक्लेको फेरि
भन्न पर्थ्यो। आफूले अलमल घर आउँछु भन्छ।
बारीबाट बाटो बनाउँदै कोही आउँदैन केटाहरू।
हो र डोजरले खने थिए।
भने अब
डोजरले खनेको मान्छेले खनेको के?
भन्न पर्थ्यो नि त, आइन्थ्यो त्यस्तो पनि थिएन। पैसाको कति बोकेर हिँडेको केटाहरू।
भोलि जानलाई माग्नलाई त्यही भएर माग्दै मागेँ हेर्नु मैले त।
कहाँ भोलि भोलि जाने हो?
तर अन्टी नै अनाए
अन्टी
देखा नपर्नु पऱ्यो
दिनदिनै हेर्छ र।
म कता दिनदिनै हेर्थेँ भन्छु।
को को जाने हो त भोलि फेरि?
मेसी जाऊँ।
हेरौँ के हुन्छ। राजुहरू जान्न अरे
राजेले उता जाने भने पोट्छ र पाँच त हामी पनि जानु पर्ला जस्तो मान्छु मैले।
कहाँ?
राजेहरूसँग जाने हो।
ल हामी चाहिँ यहाँ
हुन त बेसी आउँछ, बेसी एक्स्ट्रा बस्ने के जाने
विशु त अहिले आउन्न होला।
12 गतितिर आउनेहरू
काम गरे विशुले
गाह्रो के काम गर्ने
पढ्यो र 9 गते हो कि कति गते बल्ल,
जाम भने त्यसपछि मान्दै मानेन भन्थ्यो त।
9 गते बल्ल छुट्टी हुन्छ भनिरहेको थियो भाउजूले त। म त काम गरेँ कि अब पनि अहिले बिहान सोधेको त्यही भन्थ्यो त।
छुट्टी हुने रहेछ त।
पढ्न त पढेको छैन होला
खै भूपेल त जाम मानेको मानेन भन्थ्यो।
भुप्या। त्यो मान्छे किन बसेको खुरुखुरुमा जाऊँ कि हिँड्दै गरौँ
राति चिक्ने घुचटैमा पऱ्यो नि म्या चिक्ने 11 बजे।
राख्न बोलाउँ न, अङ्कलले हेर्छ कि।
ए स्कुटर घुचाटेर पोखर डाँडासम्म ल्याइदियो।
कसको स्कुटर?
सुमितको
कहिले
हिजो भएछ नि स्कुटरले तान्दै नतानेको यार, त्यति पनि पावर नदिएको त होला नि, एक्लैलाई पनि नतानेको त्यहाँ घुचाटेर यता पोखर डाँडा ल्याएर पोखर डाँडा छोड्यो।
त्यता बाटो मार्छ होला है।
स्कुटरै नतानेको। खै त कान्छ हेर
चाहम त अहिले बल हान्न सकिएन नसकिलाई फेरि
अब सकिन्न।
कुशलले सक्दैन आज, मलाई थाहा छ होइन।
भुल्दा पनि टाप्छु
किन
यसो केटीहरू
अलिक जाने ठाउँमा छैन
होइन त्यो एकदम
दुईवटा त त्यहाँ छ हिँड्ने होइन।
खै दुईजना
एउटा फोनमा बोलेको थियो, एउटा रोशन पछि होला
एउटा कहाँ
फोनमा बोल्दै आउँदैछ,
जङ्गल आउनु न त।
आउँछ हिँड्दै गएर म आउँछु भन्छ।
आज त सिक्री फ्याँकेको
कसले भन्यो?
देख्नु भने जर्सी लाएर आएको मैले।
ठिकै होइन, देखेको छैन जर्सी नलाइसी टाइपको
ए बिर्से बिर्से भएको थिएँ, हेरेँ पनि
को जाने त भोलि भनेपछि विक्रम
नेत्रे पनि जान्न अरे भाइ काम हो भन्छ त।
नेत्रे गर्दै कहाँ
दाजुलाई जाम भनेको जान्छ गर्छ
जान्छ होला नि
त्यसै भनेको होला नि, त्यसै भनेको होला नि।
जान्न क्या नेत्रे घर के हो गर्ने यार, भित्र कति यार
कहाँ जाने ताप्के हामी गएर खेलेर आइदिउँ त।
एकदम
जर्सी शोभा लाग्ने म त
अल्मा भाइ लिब्रो होइन,
जर्सी आइसक्यो।
जान्न।
ड्याम कि ड्याम थापिहाल्छ
यो दुई माछाले जाँदैन मलाई दुई चारवटा
कहाँ गाउँमा जस्तो हुन्छ र
आफूले त एउटा पाइन्छ, तपाईँ दुई चारवटा ल्याउनु
डराएको र
घरमा लाएर घुचुक्कै हुन्छ।
मुजी सबै
लाज लाग्छ।
भन्न मन लाग्थ्यो भलकमा नभनौँ।
जाँगे त राख्ने हो। जर्सी खै
कस्तो छ जर्सी? निलो भयो भने स्योर फर्स्ट।
निलो नभएरै त भनेको होला निलो।
ओइ गोजी यहाँ राखिदिनु, ओइ गोजी यहाँ राख्नु।
50 रुपियाँ लिएर
निलो भयो भने किन फर्स्ट भइन्छ नि,
अहिले निलो खप्छ नि त भाउ।
अरे जर्सी अनुसार हो क्या।
अनि हो
सेतो गरेर राखेको तर
सेता छिटो दाग देखिन्छ कि।
त्यही भएर त्यो त हार खान्छ।
बिग्रेर लाथेँ।
बिग्रेर लाथै त्यस्तो गराउनु पर्छ। गर गर राम्रो मगायो भने त्यो पोखरा पैसा बढी भएको बस्यो। हामीलाई त के हो अरे स्पोन्सर आयो ठिकै छ।
हे गरेर हाने भित्ता हान्ने भनेको होला नि। तिनवटाको 500 हो कि 50 रुपियाँ?
500 हो, 500 हो यहाँ
500 हो।
ए खोल्टिया 500 छैन त,
छ त त्यहाँ मैले दिएको हो के अरे हजुरलाई पुरा।
मसित पनि 50 छ कि त्यही
अरे
यता
भएर
यहाँ भिडियो नै छ दिएको यहाँ पुरो। ल हामी चाहिँ गाइज बल्खुलाई हिँड्यो ट्याक्क लाएर। एकदम 2-3-4 दिनपछि चाहिँ मैले बल्खु जाँदाको भलग हालेछु होइन, ट्याक्क लाएर।
के त्यो कोटामा रातो लाग्थ्यो।
नदेखेर हो यस्तो आएर
सो
कहाँ बस्यो त्यो यस्तो देखाइदिन्छ।
देखाइ भ्याएको मैले सुरुमै रातै छ यार।
थाहै पाएन नन सुत्या सुत्दै कता हेरेर
त्यो केटी मिन्स हुँदाखेरि हुन्छ है कपडा लाउँछ त्यस्तै के।
कहाँबाट त्यसो
देखेकै थिएन, मैले देखेकै थिएन, भर्खर देखेँ। यता हो यस्तो मात्रै देखेको थिएँ।
इन्ट्री कसले दिन्छ त?
त्यसरी
हजुर
इन्ट्री
उठाउने भन्छ क्या, कसरी उठाउने?
कसले दिन्छ? कति हजार अरे?
55
55 5,500।
5500 यसो हारे पनि एउटा बल दिनुपर्ने हो कि 30-35 भित्रमा अन्त सबै सुविधा रहेछ नि। खुट्टा सुट्टा भाँचियो नि उनीहरूले जिउहरू दिँदो रहेछ।
ठुलो चोटपटक लाग्यो भने त होइन नि, फेरि सानो सानो चोटपटक लगाएर
काठमाडौँबाट आउँदा मुगलिङ हुँदै अब आउने हो र।
अँ
कति हिँडेको थियो मुग्लिङ मुग्लिङ विचार गरेको
कि बाख्रा हो त्यो,
हो
बाख्रा हो।
बाघ हो क्या हौ, निगले बाघ
कता गाउँ दुईजना एउटा बुढी छैन पेरेन्ट्सले मस्त गफ गर्दै आएको
यस्तो पहिरो गएर
पन्ध्र।
कहाँ जानु बाख्रा बुढी कहाँ जानु भयो?
म त अस्ति नै गएको।
हो र, 2 दिन भयो यस्तै।
मस्त चाल्दै होइन रहेछ।
अरे भला गइँदै आयो त्यस्तो नबोलाउने।
केही हुन्न क्या होइन, गीत नबजानु भाइ यार, गीत कपिराइट लाग्छ क्या यार, कपिराइट
के लाग्छ त्यो भयो भने के हुन्छ?
पैसा अनुसारमा जान्छ त्यो,
पैसा आउन्न के यार, त्यो त डलर आउन्न कि बुझ्नु यार।
जुन भिडियो छ त्यस्तोमा जान्छ
अँ के यार त्यस्तो हो कि यार।
हो र।
गिराउनु पनि पाइएन।
गीत आउनु त पाइयो, आफ्नो स्वर दियो, स्वरले त गीत आउनु पाइयो।
ए आवाज आउनु भएन के
यो म्युजिकको भयो आउनु भएन कि, त्यस्तो हो कि।
त्यो त
लाइभमा नि हो र।
अँ लाइफ सब बिग्रिन्छ।
भलिबल खेल्दा लाइभ बस्दा बस्दै त्यो सो खेलाउँदा गीत बजाइदियो नि
अँ गीत बज्यो भने सकियो कि।
होइन,
त्यो माइक अफ गर्न मिल्छ अन्त छिट्टो।
हो अँ अलिअलि आएर त केही नै होइन, अलिक उनी गऱ्यो भने लाग्छ लाइफमा चाहिँ।
अलिकति यतिकै
डेन्जर घाम लाग्यो होइन।
युट्युबमा मात्रै हो त्यस्तो हुने।
अँ युट्युबमा मात्रै हो, युट्युबको छुट्टै नियम छ नि। सानो सानो तेरो उसलाई धेरै देखायो भने नि, तेरो छोरी जत्रोलाई धेरै देखायो भने नि हुन्न, हाल्नुहुन्न कि त्यस्तरी उ गरिहाल्छ, च्यानल डिलिट हुन्छ। अनि काटमार गरेको हाल्नुहुन्न, त्यो रगतहरू धेरै देखाउनुहुन्न कि।
युट्युब भिडियोमा के अनिल सुनारको एक भएको थिएँ,
अँ छुट्टै हुन्छ कि युट्युबको नियम फेरि अर्कै खालको। टिकटक ऊ जस्तो होइन, फेसबुक जस्तो। ल हामी चाहिँ रट्ट जाँदैछौँ,
एकछिन नचल्ने गराइदिनु रहेछ के घन्टा जति त्यो
यस्तै पर च्यानलै उठ्छ सालो केटो।
खुसी घामलाई हटाउँदै गएर अगाडि
यहाँसम्म शीतल छ होइन मस्त। घाम यहाँ टक टक्कै लाग्छ यार। भनेपछि जर्सी स्पोन्सर विक्रम सारू।
त्यो रातै लाग्यो त्यसको चाकमा।
अघि कस्तो रातै लाग्छ त्यो महिनावारी हुन्छ केटी त्यस्तै सेम त के छ यार।
आज हार्न
पनौती यार डुलाएर आज यार अलि नयाँ ल्याउनु लिएर लाएर आउनु।
अझै अगाडि अगाडि रहेछ कति अगाडि धो भइसक्यो। यता पनि बाटो बनाउनु भनेको त्यता त बनाइयो।
त्यो डोजर के गर्न आएको यो बाटो नबनाएको,
डोजर नगरपालिकाको हो कि अर्को हो?
ए डोजर किन आएको
एमाले ल्याएको गरेर कङ्ग्रेसले ल्याएको बाटो खोल्नु
त्यो फेरि किन हो त डुलाएको फेरि त्यो डोजर?
दुलागा नि त आफ्नो व्यक्तिगत ल्याएको रहेछ।
रोशन हो नि।
तर
तलबाट पठाइदिनु पर्ने कि डोजर यार।
जाँदाखेरि अलिक फुर्किदियो भनेर रहेछ, फुर्किएर रहेछ अलिअलि।
अलिअलि फुर्के छैन, हल्का जस्तो छ के त्यो।
कति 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 छोरिन्छ क्या तर बिलो पनि पङ्गेर कोरो हुन्न क्या, सिधै जाँदो रहेछ त्यही मास्टर रुपिन बस्थ्यो क्या एक्लै छ
के बोले यार, नरम यार।
के भन्ने मास्टर रुपिन एक्लै रहेछ नि त बेलौटी बुट्टा यस्तै लाइन त हुन्छ र बेलौटी बुट्टा।
हिजो उद्घाटन भएको रहेछ त यहाँ त।
हिजो उद्घाटन भएको होइन, 9 गतेसम्म हो खासमा एपिसीलाई भनेको, 8 गते जाम कि जाम
युमा हालेको देखेको थिएँ कि मैले चाहिँ। के अरे
ए एनपी 10 गतेसम्म दिन्छ ढुक्क।
भनेको, अनि किन जानु पर्यो त 8 गते?
किन आत्तिर जानु पर्ने नि हार्न अनि।
बिक्रीको सपना पुरा गरिदिनु बिक्री
ल
भोलि नै जानुपर्छ नि, के छ त्यो
के हर होइन,
सुरु सुरु दिन नराम्रो टिम आउँछ नि त, त्यसो
नराम्रो
टिमै आउँदैन।
भने त
टिमै आउँदैन, आयोजकसँग खेलेर फर्किनुपर्छ झन्।
आयोजकसँग खेल्ने के झन् आजकले लुडाइदियो बर्बाद धुर्कोटको बेजेत।
बरोबर लुडायो त तिनीहरूले त्यहाँ यार फाइनल खेल्दाखेरि यार विवशहरूलाई लुडाइदियो के अरे लामडाँडाको
लामलाई
बुढाउँछ आफ्नो गिराउनु
होम ग्राउन्डमा त हुने हुन्न कि भरै हुन्न, अब खेलिरहेको हुन्छ नि त, अन्त छुट्टै हुन्छ।
हाम्रो गुइठे भाइहरूले त के गरेरलाई धन्य लुडा के कुरो गर्ने। गुइठे भाइहरूले
कसलाई
के हो त नि एक सेट जितिहाल्दैन भएन के गरेरलाई
म नि थिएँ त्यहाँ पछि।
पहिलो दिन गयो भने इन्टरभ्यू दिनुहुन्न कि त्यति खेलेर अन्त हारो हारो भन्छ धन्य गयो देखेन कि छापासित हारो हारो गरेर उता बाहुन डाँडासित हारो हारो गरेर
छापामा त कुशल त आयोजक होला नि त नि।
डिएम कि ड्याम हानेर
जाने हो टिम लिएर कहाँ आइज हुन जाने हो।
दुई चार दिन खेलेर आउने त्यहाँ पैसा नदिएको
दुई चार टिम होइन, बरु ढुर्कोट ढुर्कोट पार्दै पार्दै फाइनलमा पुग्ने के
एउटा टिम लास्टसम्म पुग्ने।
होइन त। धुर्कोटसँग खेले खेलै गर्ने, अरूसँग पर्दै नपर्ने।
यति अलिक डर हुनु पऱ्यो। त्यसो त आउँछ होला नि
के
विश्व त उतार खेलिहाल्छ नि, तल खेलिहाल्छ, त्यो राजाले बोलाइहाल्छ क्या विश्वलाई त, विश्व आउन
तलबाट खेल्ने
आयोजक होला नि तिनीहरू त।
मात्रै पाऊँ न यहाँ।
तिनीहरू त आइजको अरे के
तिमीले पनि आइसक्यो अरे मान्छे जता पनि आइसक्यो त खुसी
आइजको बस्यो नि एक्स्ट्रा बस्नु पर्थ्यो टिम लिएर जाने।
ठिकमा च्वाच हाने जस्तो रहेछ मान्छेहरू त जता पनि आइसक्यो।
यताबाट जान्छु चल्छ के त, क्या बेलौती खाने केटकेटी जस्तो हो।
यता जाऊँ कि बेलाउती सक्यो म त भोक लाग्यो।
नातिनमा हामी नै आइजक हुन जानु दिन छ कि 80,000 गेम राख्ने भने चाहिँ कहिले रहेछ नि तल
मासु भात खाने कि कहाँ खुसी कौवामा एक रातिमा
गफ मात्र लागेको कि अस्ति नै यो गरेर गेम राख्ने 1 लाख स्पोन्सर आएको 50,000 फेरि आजकल भन्नु
कहाँ फुलबारी कफै त हो नि अन्त, कसले दिला त्यत्रो होइन?
कसले दिन्छ
कसले दिने हो त्यत्रो अनि
1 लाख भयो त होइन,
अब त त्यति जुटायो होला 5-6 हजार रुपियाँले पनि दिन्छ
5-6 हजार दिइहाल्छ नि, विदेश जानेले दिइहाल्छ नि।
कमाउँदै गरेको भयो नि त। कमाउँदै खेल्नु
कमल दाईले आयो दिन्थ्यो होला केटाहरूलाई ताप्के जानु पैसा यार।
पर्सि आउला नि त्यो मान्छे नि त्यो मान्छे पनि खेल्न लिएर जानु पर्छ।
बाहुन त होइन, कमलो दिला।
खुसी हेर्दै बाउन जस्तो
बाइक किनेर आउनु गरे पैसा लडाउनु त
बाइक किन्ने
ए बाइक किनेर आउने अरे काठमाडौँ
अँ त पुरा पैसा पछाडि बिर्केस बाँधेर हर्राउने गरी एक्लै
कुन बाइक हो?
है
होन्डा
के किन्छ
ट्याक्क लाएर।
ल गाइस 50,000 60,000 भनेर थपेर हान्दै हिँड्छ है बिचमा देख्दैन त्यस्तै त हो नि फेरि अनलाइनमा किन
हो कि अनलाइनमा भन्दैन
सेकेन्ड ह्यान्ड
डाइरेक्ट सोरुमबाट निकाल्ने त पावर हुन्छ नि।
चलाउनलाई मात्र होला नि ल्याउने, फेरि विदेश जाने बेला दिएर किनिहाल्छु नि, कसले किन्दैन
कहिले किन्छ र पैसा कहिले किन्छ?
के के त
बाइक के यहाँ हुँदा जेलसम्म त चलाउने होला नि, फेरि फर्काएर जाने होला नि, त्यही त गर्ला नि।
50,000 दुईमा ल्याएर एकमा दिए मात्रै त नि किन्ने जाने बेला अर्जेन्ट बेला
त्यो त त्यही त हो नि, जाने बेला बेचेर त्यसो ऊबाट किन्ने हो कि रिकटेसनबाट, अनि त्यहीँ लिइदिन्छ क्या।
के
आधै घट्छ नि,
आधा भन्नाले नि अब कति महिना चलाएको हुन्छ, अब त्यसमा चाहिँ घट्छ 25-26 हजार 30,000 त्यो भ्यालुएसन घट्छ कि
त्यो पैसा घट्छ क्या अहिले
भाडाले त आउनु पैसा 1000 रुपियाँ दिनु
धेरै घट्छ।
पाउँछ।
हजार कहाँ हो 1500 हो।
त्यत्रो त घट्दैन, 2 महिना चलाएर गऱ्यो भने त मेन्टेन राख्नु पऱ्यो नि त बाइक, फेरि आफूले चलाउँदासम्म फेरि कस्तो तरिकाले चलायो भन्ने कुरो नि हुन्छ नि।
भाडा पाइन्छ पाइन्छ, त्यसै भाडावाला काम हुन्न,
किन के हुन्छ र
बिग्रियो भने कतै च्याप्दै
बिग्रिन्न,
बिग्रियो भने त दुइटैको होला नि त नोक्सान।
नोक्सान त आफ्नो त हुन्न, त्यही दोकानकै त हो नि नोक्सान।
गुल्टाएर फुटाइछ नि बल्ल।
लास्टमा जाने बेला त्यही ठ्याक्कै पुग्ने बेला सबै तोडाएर लिनु त नि पैसा
जानी जानी नै
कसरी लानु भने खतम बाइक दियो ए बाइक दिन्छ यार 1000 1500 त हुन्न 1000 रुपियाँ लिनु भनेर 1000 रुपियाँ हिसाबले
बेला टिप्नु जानु
पुष्पलाई त्यही भन्न जाने वाह ऊ यहाँ टिप्न होला।
जान दुई तिनवटा टिप्नु भक्छि।
जानु बाइक।
अस्ति कराएको बिर्सिस, खानै नपाएको जस्तो रे कुशललाई।
अस्ति कराएको डर करायो। हेलो एभ्रिवान गाइज, ल हामी चाहिँ यहाँ तल आइसक्यौँ। सो ठ्याक्क लगाएर गणेश भाइ के छ? गणेश भाइ ठिक छ?
पानी लिएर आऊ भनेको त।
Welcome तपाईँलाई। यो खरायोलाई पनि खरायो जस्तै देखिने मान्छे।
खेल्ने हो तिमी र म, तँभन्दा म ठुलो, तेरो यत्रो मेरो यत्रो।
ल ठ्याक्क हामी चाहिँ तल आइसक्यौँ है त गाइज।
त 12बाट 11मा लाइस् भने म 10बाट 9 लायो भन।
10बाट 9
खरायो जस्तो।
घामले पोलेको जाउँ, बलियो त
हामीले पोल्यो शीतल छाया।
बल छैन यहाँ, मजाले लग होइन त।
जाउँ न, घामले पोल्यो कि यहाँ त के छैन, मजाले भिरिआयो।
यहाँ छ र बल छैन होला तलै।
जाउँ, घामले पोल्यो कि यहाँ त यार।
ल अरे चट्ट मारी।
ल हामी चाहिँ तलतिर लाग्यो हाम्रो भलिबल ग्राउन्डतर्फ। सो ट्याक्क लगाएर अब चाहिँ गइन्छ। केही कुरा दुई चार शब्द भन्दैन त अस्मित भाइ मेरो भ्लगमा।
आज चाहिँ हिजो चाहिँ हाम्रो 300 रुपियाँ गयो, आज चाहिँ 300 रुपियाँ निकाल्न पर्ने अवस्था छ।
अब त कतार निकाल्ने हो होइन,
अब कताबाट निकाल्ने हो औँला मर्छ त्यस्तो भयो।
सुन्ने हो क्या? आज कक्रक हो भनेपछि
आज सिङ्गल दिन पनि मिल्दैन जस्तो मानेछु। सो let's see, अब हेरौँ
हेरौँ के हुन्छ, कतिको खेल्न सकिन्छ होइन। अब हिजो चाहिँ ल हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ, ट्याक्क लगाएर गाइज एकदम एन्टी लाइट परिरहेछ होइन।
पक्का
सो ट्याक्क लगाएर
यो सुकेको बेलामा पलुवालाई निकालेर राख्नु पर्ने
ट्याक्क फेरि ऊ पानी परेको बेला फेरि हाल्ने हो के। अब काम गर्ने अलिक जाँरिल मान्छेहरू अब छैनन्, गाह्रो छ।
गाह्रो छ।
जाली तन्काएको हो र,
हिजो तन्काएको
अलिक तन्काएको छ यार, नभए त मेरो दुई पाल छ यार मेरो यार।
मेरो एक पाल छ,
यसो गऱ्यो भने त भेट्छ होला ट्याप्पै, खुट्टा उचाल्यो भने त अलिक राम्रो, अलिक नभेट्ने रहेछ।
गुइठेले भेट्छ,
गुइठे भेट्छ
पार्छ होला
तिमी जत्रो छैन र गुइठे, हात लामो छ कि हो क्या?
छ। त्यसको हात अलि लामो छ क्या, हात लामो छ कि त्यसको,
यसो ट्याप्पै भेट्ने मान्छेले त हान्न पर्ने हो त ट्याक्कै ट्याक्कै यार।
यतै हान्छ,
हो त सोबल त त्यति त्यहीँ हान्नु पर्ने।
यात्रा निस्किन्छ, हान्न सक्ने
भाइ नि अर्को त अर्को हो नि तिमी नि, हाइट अलिक जम्प अलिक बढाउनु पऱ्यो
के भन्नु सकिन्न कि हान्नु,
खेल्ने बेला कक्रक हुने हो।
बुढाहरूले कक्र बनाउँछ।
ट्याक्क हाम्रो ग्राउन्ड चाहिँ यस्तो छ गाइज। गेम हुँदाखेरि चाहिँ अलिअलि गरेको, फेरि झारो झारेर त पलाइसकेको छ होइन। ट्याक्क देख्नु सक्नुहुन्छ सब झार आइसकेको छ। त्यही हो त गाइज।
ग्याममा भएको घेराहरू पनि अलि राम्रो भएको छ, यहाँ त काटेर खेल्न त पाइएछ, नत्र टाङ्गे टुङ्गे हेर्नु पनि।
आउन त खै को अत्तो पत्तो हुन्थेन होइन।
यहाँ गिरेको त कहाँ कहाँ देखाउँथ्यो।
कता गयो कुशलहरू? यस्तो घाम लाग्छ के गर्नु अब, बल खेल्न मन लाग्छ, बल खेल्न मन लाग्छ, गाह्रो छ। कहाँ माथि तिनीहरू हो र? ट्याक्क लगाएर किरान चाहिँ खाली, कोही छैन, यस्तो छ गिरान चाहिँ ट्याक्क लगाएर। म तपाईँहरूकै अन्स्युल सुमेरजङ थापा। सो ट्याक्क लगाएर हामी चाहिँ जाँदैछौँ। म चाहिँ ट्याक्क लगाएर। सो यहाँ माथि चाहिँ स्कुल चाहिँ यस्तो छ होइन, ट्याक्क लगाएर। ट्याक्क यहाँलाई चाहिँ खतरा भ्यू देखिन्छ कि होइन, ट्याक्क लगाएर।
बबाल भ्यू रामपुर बजार ट्याक्क।
नदेखाऊ है चिक्ने,
राख्नु पर्ने यार, यहाँ भलक छ आज के हो यार, ल क्या
नदेखाऊ है, देखाएर
ट्याक्क लाएर
म भएपछि यस्तो टाढै राखेको।
यस्तो टाढै लगाएको, my God. ट्याक्क यस्तो छ मौसम।
गाइजहरू पाउटा गराउँछु।
अरू त गराउँछु।
होइन कि दुइटै बल के
ल हाम्रो चाहिँ बल आइसकेको छ यहाँ।
हिजो मैले त होइन
कसले लग्यो त? तल कसले राखेको त्यो?
मिठेलले चाहिँ मान्छे लास्टमा कसलाई दिस् मिठो? निरजले कहाँ राखेको?
ठ्याक्कै फोनमा ठ्याक्कै
यहाँ फेरि गरी भ्याएछ, डोरा तानी भ्याएछ महासलाहरूले। यहीँ खेल्दाखेरि गएको बल। ओइ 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 बल लिन्छ, बल लिन्छ, बल लिन डुग्रिहाल्ने अझै।
ए अँ दाजु बडा बडा
यता यता क्यामेरा
भनिहाल्न।
ओह my God, अलमल भाइको पावरफुल स्पाइक। ओहो गुइठे भाइले लागेको छ ड्याङ्गै होइन,
टाउकोमा हान्नु भएको छ भन न।
टाउकोमै हान्नु भएको छ यहाँ ड्याङ्गै लाएर।
यत्रो यत्रो जाली भयो त हिमाल
गुइठे यसरी ट्याप्पै भेट्छ अलि यसरी होइन, खुट्टा उचालेर क्या त्यसले त हान्नु खोइ।
उचालेकै छैन खुट्टा गुइठे चाहिँ रहेछ नि।
बल हिजो सुरु भएको क्या यिनीहरू कुराहरू। त्यहाँ 8-9 गतेसँग गयो भने पाइन्छ, 10 गतेसँग गयो भने पाइन्छ त्यहाँ।
9 गते गयो ठिक्क हो क्या।
किन आत्तिर जानु पऱ्यो र अनि? अनि त त्यहाँ टिमै आउनु,
डरेको हुन्छ यति किन्दैन।
ट्याक्क केटाहरू ट्याक्क भएर ट्याक्क मिलेर जाऊ होइन, खेलो।
के को जा हो? हजुर हो जाने।
म त दर्शक।
कहाँ डर हुने हो?
भल
ए ल ल ल ल,
मैले थमाइदिन्छु।
ओ my God, चोखो हान नै जाली टाँगेर।
एउटा लिनु गयो
मन्दिर त्यो देखाउनु भएको थिएन नि अघि।
ओइ यो टिकटकमा गयो के, मैले उठाइदिएर हानेको थिएँ यसले एकचोटि, त्यो हाली आएछ अन्त कि सबै बान्डे अरे अझै।
मैले कुशलले बनाइदिइभएछ कि।
मेरो नि आज औँला सुन्ने हो।
ह्याप्पी एनिभर्सरी
ह्याप्पी बर्थडे यतिमा रातो भयो।
यो कति 130 हो तिम्रो।
बदला
कता उठाइ
बदला
हिजो पैसा तिमीले पहिले धेरै लिने हो।
यो ठेक पावर छैन कि होइन।
सक्दैन राजा।
सुन्यौ
या ध्यान
के भएको
एउटै त हो नि।
मर्केको चिक्ने रातो भयो।
केही भएको छैन, कान्छी औँलाले त हान्ने होइन कि।
दिङले मिलाएर
ए
बदलायो आज यो हातले।
आ मेरो बुढी औला सुन्ने हो के, बदला बदला मेरो बुढी औला।
असे
मैले त हात सुनै दिन्न हजुर।
उठा
क्विक क्विक क्विक,
यस्तो हेन्सी भएर होइन ह्यान्डसम हो।
गुइठेको फल छैन।
फल नर्किन नि हानिदिन्छु हान्नु।
टुक्क
ल अहिले हेर न फल नर्किन्छ एकचोटि हेर।
पाइस भाइ बल खोज भाइ, खोज खोज।
बाबु ल्याउ बल ल्याउ।
बुलडाइसी जान पो पर्छ यार।
तैँले अरे फालेको
पक्कै पनि त्यो बल बाँदरले लग्यो कि
बाँडा त खेलेन कतै वनमा।
फर्सी झैँ मानेर बाँदरले लग्यो बल।
बल बाटो मुनितिरै हो पुग्यो, त्यो त बाटो मुनितिर गएको।
बाबु ढिलो होला है, अलि छिटो हो त।
त्यही के माथिको के भन्छ
माथि हो माथि त होइन होला हौ, तल हो क्या हौ।
आइस भाइ, आइस भाइ।
टावर होइन त्यसकोमा घर।
यता हो त्यो चापकोट जाने बाटो त यस्तो है बाटो, एउटा उकालो एउटा तलतिर के, त्यो त्यही पछाडि हो के।
ए अँ अँ
कसरी चिनाउने र नि अब ठाउँै
नहानिदिने है हिजोको बदला के अस्ति 600 बदला तिम्रो मेरो यस्तरी यस्तो गरे हान्ने कसरी अरे
हान्ने हो कि 300 रुपियाँ निकाल्न यार। 600 आज उठ्दैन कि ढुक्क। थाहा छ कि मलाई कसरी हान्ने।
थाहा पायौ नि, यस्तरी हान्ने यस्तो गरेर यहाँ बस तिमी, सुन न यता हेर नि यहाँ प्लेन, यहाँ बस तिमी, यहाँ गएर हान के, बुझ्यौ?
म भित्ता भित्तामा जान्छु आज बल। खोल्नु त।
अँ भन न।
आयुष भाइ बल पायो।
हो मेरो भाइ, मेरै भाइ हो तिमी, यहाँ फाल त बल।
ए लिएर आऊ लिएर आऊ।
ए त्यहाँ तल पुगेर आयो यार, पहिले त्यहाँ गयो।
यति चाल्ने हिजो नहानेको के आज नि हान्दिनँ।
पोममा ऊ छ अझै पनि।
पम्पमा पम्प त भइहाल्छ नि, हेर्नु पम्पमा टुटी पनि छ कि। भाइ दौडिँदै गयो।
अरे यो त गिलो गिलो रहेछ यार। अरे उहाँ कुशल खेल्थेन होला, डुबिछ कुशल।
म पाउँथिनँ होला यार, मेरो जर्सी नै फरक हुन्थ्यो यार, म त पाउँथिनँ होला यार, तिम्रो भन्थ्यो होला यार।
के
अनि पर्छ कि
हजमोला हजमोला खाऊ।
यस्तो राम्रो चिज पनि खान्न ककट दियो भने
सितान बनाएको थियो उब्रेको हो, त्यही हो, थाहा छ मलाई। एउटा खाएछ त दुईवटा लिएर आयो, तिनवटा हुन्छ।
5 रुपियाँ किलो छ्या।
खुवाइदिउँ न त एउटा,
मान्छे पैसा मरेछ
धेरै पैसाको दियो जस्तो खाएर त यार मान्छेले यार।
बियर पनि
पैसा त मुलुक छ कि यार।
एउटा त्यो एक पिस ल्याऊ
एक पिस
बस आइसु।
यो त अलिक गिलो गिलो खानु त बल। पोमाल कति हाल्नुपर्छ? अरे सय सय।
ए तिमी त यसो यसो बाजी खेल्ने रे।
चियापत्ती।
खसी गएको रहेछ तल बाजी खानु बस भनेको थियो। मासुको लोभै आज टन्नै आएको थियो, मासुको त लोभ हुन्छ।
ले।
गएको के?
ओ काटपिटी राखे।
अरे पानी पऱ्यो।
हल्का पम्प हाल न।
त्यो निकाल्नु पऱ्यो बल।
अहिले म पम्प हाल्छु, त्यो के अर्को बल। यो बल गरौँ।
छिर्ने
अलि यता आइज।
टोपी छ नि।
स्वाक स्वाक पारेर अरे त्यस्तै साउन आउनु पऱ्यो क्या।
स्वाक स्वाक स्वाक
स्वाक स्वाक स्वाक।
अरे।
कसले बोलाउँछ?
गरिहाल्यो।
बोलाउँछ चिक्ने अर्को हातले।
के काटे र भयो क्या? यस्तो साह्रो बना
यहाँ यस्तो भएर चाहिँ आउन जाने भन्छ।
यस्तो साह्रो हावा फाल्नु न आउन जान्छ कि
खै भोलाले त
होइन? बुझी झग्रा म त झग्रा
तपाराको थाहा भइहाल्यो।
एकजना आयो भने खेलिहाल्ने हो क्या।
अलिकति हावा फाल्नु न,
ल्याउनु त,
हावा फाल्नु त पानी
हाल त
साह्रो
हेलो न।